हेलो एभ्रिवान, नमस्कार हजुरहरू। आज कहाँ जाँदैछौँ हामी?
हामी श्रम गर्नलाई।
श्रम गर्नलाई हामी निस्किन लागेका छौँ। आज दिनभरिको श्रम गरेको भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला है हजुरहरू। हामी अब लाग्यौँ। के छ दाजु,
ठिक छ।
जय श्रमदान।
कहाँ लाग्दैछौँ दाजु आज हामी?
हामी चिसो रक्सेदेखि उता अक्कर छुट्टिनेदेखि बाटो यता पञ्चमी जाने बाटोदेखि
बाइक हान्नु।
हजुर,
पञ्चमीसम्मको
श्रमदान।
श्रमदानमा
श्रमदान जस तपाईँको चाहिँ राम्रो छ, किनभने शुक्रबारसम्म चाहिँ स्कुलमा केटाकेटीलाई शिक्षा दिँदै
स्कुलमा 6 दिन स्कुलको लागि शिक्षा दिँदै आफ्नो लागि पनि विद्यार्थी भाइ बहिनीको लागि पनि र आज चाहिँ समाजको लागि भनेर एक दिन चाहिँ यसरी।
एक दिन चाहिँ यसरी। ल ठिक छ, यतिको चाहिँ हुनु पर्यो क्या दाजु। के छ अनि हाम्रो मिसको?
मेरो पनि ठिकै छ।
अनि हाम्रो सुजा मिस त एकदमै जताततै सामाजिक सञ्जालमा अचेल देखिन्छ नि।
क्याप चाहिँ खोलौँ न,
म घाम लागिरहेछ नि त। अब खै त्यो मेरो इन्टेन्सन पनि होइन, एउटा इन्टरभ्यू लिइदिनु भयो, भाइरल भएँ, भाइरल के के हो खै, I don't know.
Viral त नराम्रो होला, पपुलर हो।
ओके छ त, तर मलाई ठिक छ त।
हाम्रो ठिक छ, भरे म पनि थोरै लिउँला। अब हामी लागौँ है दाजु, हो बसौँ दाजु।
लागौँ अस्तिर एकछिन बसौँ।
ल लागौँ, यसरी जाँदैछौँ हामी।
ओके।
हामी लाग्यौँ है हजुरहरू। हाम्रो उपाध्यक्षज्यू अगाडि हिँड्दै हुनुहुन्छ। उहाँ निरन्तर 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 श्रम अभियानमा साथ दिइराख्नु भएको छ स्थानीय सरकारको तर्फबाट। यहाँनिर हाम्रो साथीभाइहरू कोही झम्पल प्रकाशजी निकै गरौँ बोक्नु भयो त, कति गरौँ छ हौ त्यो? 5 केजीको, 5 केजीकोले ढुङ्गा ड्याम कि ड्याम फुटाउने होइन। ल यसरी हामी लाग्दैछौँ हजुरहरू। अनि यहाँ परतिर हुनुहुन्छ हाम्रो शरद दाजु, उहाँ पनि निरन्तर अघि पनि भन्नुभयो उहाँले। यहाँनिर बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। यो अहिले हामीले चाहिँ बाइकको लागि भनेर यहाँ मर्मत गर्दैछौँ। यो बाटो हेर्नु नि यस्तो छ, यो के हो यो यस्तो? हिलो हेर्नुहोस्। अहिले यो भनेको बर्खा लाग्नुभन्दा यो अगाडि, अहिले भर्खर बर्खा सुरुवात मात्रै हुँदैछ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यो अवस्था यस्तो छ बाटोको, यो यस्तो छ, यो छ बाटोको अवस्था। र यो अवस्थालाई हेरेर पनि यो बाटोको निमित्त हामीले यो समूहले एउटा आवाज पनि दिन खोजेका छौँ। विगत लामो समयदेखि दमक चिसोपानी रवि सडक खण्ड बाटो अलपत्र अवस्था परेको हिसाबले गर्दाखेरि अहिले भने स्वतन्त्र सचेत नागरिक समूह माङसेबुङको अभियानमा हरेक शनिबार दमक चिसोपानी रवि सडक खण्ड मर्मत गर्ने, कम्तीमा पनि मान्छे हिँड्नेदेखि लिएर एउटा बाइकसम्म हिँड्ने बाटो हामीले चाहिँ तयार गरिरहेछौँ हजुरहरू। यो एउटा आवाज पनि हो। तपाईँहरूले बाटो देख्न सक्नुहुन्छ, बाटो यस्तो बिजोग छ अवस्थाहरू है हजुरहरू। ल मैले यति भन्ने। ल हेर्नुहोस् हजुर, यहाँनिर यो बाटोको अवस्था यस्तो छ, पुरा हिलाम्मे छ बाटोको अवस्था। अब यहाँनिर हामीले सके जति आज नाली काट्ने काम गर्नेछौँ र नाली पनि काटिराख्नु भएको छ। आफूले लगाएको जुत्ता नै पुरा उकास्न गाह्रो हुने रहेछ, तपाईँहरू देखिराख्नु भएको छ। मौसम भने यस्तो आनन्द छ, यति सुन्दर ठाउँको बाटोको अवस्था यो छ। यहाँनिर धमाधम श्रम सुरु भइसकेको छ। प्रत्येक शनिबार स्वतन्त्र सचेत नागरिक माङसेबुङ समूहले सुरुवात गरेको यो श्रम अभियान आजको शनिबार पनि सुरु भइसकेको छ र यसमा जोडिनुभएका विभिन्न नागरिकहरू तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। थोरै थोरै गर्दै यहाँनिर जोडिराखेको छौँ। मेरो भिडियोलाई पूर्ण रूपमा हेर्दै गर्नुहोला हजुरहरू। यहाँनिर हाम्रो प्रकाशजीले यसरी जय श्रमदान, जय श्रमदान दाजु। ल ढुङ्गा आइसकेछ हाम्रो भाइ, हाम्रो दाजुहरू पनि ट्र्याक्टरमा ढुङ्गा लिएर आइसक्नु भएको छ। यहाँनिर बाटोको अवस्था यस्तो छ है हजुरहरू। यहाँ अब यो ठाउँमा हामीले श्रम गर्नुपर्ने छ। यो बिजोग, यो वर्षमा एकचोटि यहाँका आम नागरिकले भोग्नुपर्ने यो समस्या तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ बाटोको अवस्था। ल यहाँनिर यस्तो छ, नाली काट्ने काम भइराखेको छ पुरै, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो दाजु पुरै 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 ढुङ्गा बोकाइमा यहाँनिर हाम्रो
हेलो हेलो हेलो,
यतिको त ढुङ्गा बोक्नु पर्ने हुन्छ है।
मिसले ढुङ्गा बोक्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
डाइरेक्ट उतै हालिदिएको हुन्थ्यो।
बाटोको अवस्था अत्यन्तै बिजोग छ, बिजोग छ, बिजोग छ।
यस्तो छ अनि यस्तो नेताहरू खै हेर्ने यहाँको नेताहरू
ल हेर्नुहोस् बाटोको अवस्था तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो बर्खाको सुरुवातीमा मात्रै तपाईँले यहाँनिर बाटोको अवस्था यस्तो देख्न सक्नुहुन्छ। बर्खा लागेपछि भने यहाँनिर पुरै धान रोप्नु बसेको। ओ my God, ओहो हो हो, भन्दा भन्दै लड्यो नि। यस्तो छ बाटो, यहाँको समस्या हो। माथि तल त यहाँ त लानै भएन, जता ट्र्याक छ त्यतै लाँदा मात्रै हो। हाम्रो यहाँ गाउँपालिका उपाध्यक्ष आदरणीय दाजु निरन्तर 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 रूपमा लागिराख्नु भएको छ भने आज हाम्रो वडा नम्बर 6 को वडा सदस्य आदरणीय दाजु पनि यहाँनिर हुनुहुन्छ। उहाँ पनि निरन्तर यो ठाउँको लागि आइराख्नु भएको छ। यस्तो छ बाटोको अवस्था। ल ल यो छ यहाँनिर यस्तो छ बाटोको अवस्था है हजुरहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो ठाउँमा हामीले चाहिँ नि आज काम गरिरहेछौँ र मैले तपाईँहरूलाई यहाँको एउटा समस्या पनि
अलिक पर नि रोकिहाल्नु नि त अनि।
तपाईँलाई कस्तो लागिरहेछ हजुर यो श्रम अभियानमा?
एकदम ठिक छ।
यसपटक मात्रै हो कि योभन्दा अगाडि पनि जोडिनु भएको छ?
योचोटि मात्र हो मेरो चाहिँ, फर्स्ट टाइम हो।
तपाईँ त यहाँ 2 नम्बरदेखि होइन, बैरी गाउँबाट हाम्रो प्रकाशीहरूसँगै यो अभियानमा जोडिनु भएको छ।
यता गैरी गाउँबाट म चाहिँ
निकै खुसी देखिन्छ तपाईँको अनुहारमा पनि।
एकदम। हजुर।
चिसो मौसममा काम गरेर अलिअलि पसिना पनि देखिन्छ। के भन्न चाहनुहुन्छ अरू नागरिकलाई?
ए अब के भन्ने भने चाहिँ यो श्रमदान गरेर अब यो हाम्रो
हजुर ठिक छ, ठिक छ।
हुन्छ हुन्छ, यो हाम्रो बाइक निकाल्ने चाहिँ ट्र्याक बनाउनुको लागि श्रमदान गरिराखेको छ। अब हाम्रो के भन्नेहरू
ए ल ठिक छ, ठिक छ, हस् हस्। यसरी उहाँले श्रम गरिराख्नु भएको छ यहाँनिर। यहाँ गाडीको अवस्था यस्तो छ, ल देख्न सक्नुहुन्छ गाडी यो अवस्था छ। हाम्रो दाजु पुरै ढुङ्गा बोकिराख्नु भएको छ। अब म पनि बोक्नेछु। तपाईँहरूलाई यहाँनिर थोरै थोरै भिडियो देखाउँदै, यानि कि यो ठाउँको समस्याको विषयमा थोरै तपाईँहरूलाई भिडियोमा देखाउँदै म पनि अब ढुङ्गा बोक्नलाई लागिरहेको छु है हजुरहरू। हाम्रो प्रकाशजीले भने ढुङ्गा ड्याङ ड्याङ यहाँ फुटाइराख्नु भएको छ। मरले
ठुलो बोक्नु सक्दिनँ अब, यत्रै हो।
सानो सानो भए पनि बोक्नुपर्छ। ल हाम्रो दाजुले निरन्तर निरन्तर
बाइक हिँड्ने बाटो सर्छ भने पनि हाम्रो
ल यो छ अवस्था। दाजु यति गरेपछि घरमा पछाडि वाल पनि लगाउनु ट्रेनिङ हुने भयो होइन?
हेलो हेलो,
आफ्नो घर आफै बनाउने हो पछाडि। ढुङ्गा बोकेपछि सन्तोष मामाले पनि दिँदै हुन्छ, आफ्नो घर पछाडि आफै वाल लगाएर बनाउने है। बनाउन के ढुङ्गा बोकेपछि पानी यता छ है दाजु। मार्तोल त हाम्रो प्रकाशजीसँग छ।
ए त्यहाँ रहेछ नि।
उहाँको चाहिँ ठिक रहेछ क्या, काम गराइहाल्यो भन्दा ड्याङ के ड्याङ दिनु हुँदैछ। के छ आमा, पानी पिउनु है।
मार्तोल चाहिँ उता नलैजाउँ न प्रकाश, ए ग्राभेल गर्नेमा चाहिन्छ कि यहाँ ठोक्नु।
यहाँ तर उयो पनि लाउनुपर्छ मसिनो ढुङ्गा। फुटाउँदै मसिनो मसिनो
मसिनो पनि हाल्यो
त्यो माटोले अलि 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 हाल्नुपर्छ कि मसिनो ढुङ्गाले।
माथि पनि लगाइएन।
कस्तो फिल भइरहेछ?
आनन्द छ, काम गर्न आनन्द, काम गर्दा आनन्द हुन्छ एकदम।
यो पनि माटोले हाल्नु ठुलो भयो।
जय श्रमदान।
जय श्रमदान, जय श्रमदान। सरी अहिले भने यहाँनिर ट्र्याक्टरदेखि ढुङ्गा पनि ल्याइएको छ। ढुङ्गा आफैले भर्दै ल्याउँदै यहाँनिर बाटो बनाइँदैछ हजुरहरू।
ट्र्याक्टर त यतै हालिदिन्छ नि, ट्र्याक्टर त यहीँ हालिदिन्छ नि, हिलोमा डुबाउनु भन्दा त्यतै ठिक छ भने हालिदिन्छ नि।
ल ढुङ्गा झार्ने काम निरन्तर भइराखेको छ हजुरहरू। नाथे ढुङ्गा होइन दाजु? ल आमो हैट लु खतरा।
मसिनो चाहिएको होइन हामीलाई?
अँ मसिनो मसिनो। लु हाम्रो दाजुले
भयो यो पनि होला हौ।
आमामामा हैट पावर त नि दाजु, यस्ता ढुङ्गा होइन। ल
हुन्छ दाइ त्यो
हुन्छ, उही यता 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 हते हते चाहिँ। ल ल दाजुले जे होस् के फुटायो हो दाजु यो? यो त ढुङ्गा फुटायो भने त अर्को छ त हौ। ल
आछ है
जान्न लाग्यो।
लामो ढुङ्गा चाहिएको, लामो
ल ल
त्यहाँ कुलोमा
लामो ढुङ्गा चाहियो क्या, लामो लामो कहाँ खोज्ने?
दाजुले जे होस्।
खोइ त्यस्तो त पाउँछ क्या यता त।
ल हाम्रो अस्ति उपाध्यक्षज्यूले माङमालुङमा दिँदै हुनुहुन्थ्यो मजाले, त्यसका बाजे ढुङ्गा त होइन पुरै। ल ल ल आमामामा लु गयो गयो दाजु। कस्तो लागिरहेछ दाजु यो बेला?
एकदम
तपाईँलाई किन अताएको भने सास फेर्नु नसकेको बेला बोल्न लाउनु पर्छ अरे क्या दाजु है। ल ल त्यस्तो हो। ल यहाँनिर हाम्रो उपाध्यक्षज्यूले दिँदै हुनुहुन्छ। मेरो हिँड्ने ठाउँ त यहाँ त छैन रहेछ, के यस्तो छ यो बिजोग, यस्तो छ हालत यहाँनिर देख्न सक्नुहुन्छ।
बाल्टीले उगाउनु ठिक होला बरु यो त।
ल ल हेर्नुहोस् बाटोको अवस्था यस्तो छ। यहाँ नाली काट्ने काम भइरहेछ अहिले। लगभग अब नाली काटिसकेको छौँ। यसमाथि हामीले यहाँ ढुङ्गा राख्छौँ एकछिनमा। यो तरिकाको छ बाटो, बाटोको अवस्था यस्तो छ हजुरहरू। तपाईँहरूलाई हेर्दा पनि अचम्म लाग्ला, बाटो पनि यस्तो हुन्छ भन्ने हो। यहाँनिर धान उत्पादन गर्ने खेत भन्दा यो कमी छैन, खेतमा यतिको हुँदैन भयो भन्दा। हाम्रो उपाध्यक्षज्यूले निरन्तर हिलोलाई तल लगाइराख्नु भएको छ। त्यति बेला भने हामी निरन्तर श्रमदानमा छौँ, हेर्दै गर्नु होला हजुरहरू।
सानो दुलो हुने भयो नि।
हान्दै होइन पोखै त्यति त्यहाँ पर ढुङ्गा उता उता अगाडि पनि बनाउँदैछ।
जान्छ होला तर गाडी सुन्नु कुदेर आउँदा।
टिका धुला हानेर
10-15वटा पो ढुङ्गा उठाएर
उता कता बनाउँदैछ सबै
भएन, सकिनु आँट्यो उता।
अब यहीँ कि मात्रै हो यहीँ गर्नुपर्ने, उता सकिसकेछ त नि।
छैन होला।
हो उता नि गर्दैछ, थुप्रो छ त पञ्चमा।
हो र? त्यहाँदेखि
अब काम गरिँदो रहेछ है। त्यो कहाँ हाल्नु? यहीँ हालौँ है, भाइरल हुन्छ होला हौ फेरि। भयो होइन त। अनि यहाँ यता छको दिवस चाहिँ आएन, दिवस खतम तेमाङ गऱ्यौँ चुङबुङ
आधी र यो टुङ्गा सिङ्छ नि
होइन हेङ्गो योजना
पापल उजो
होइन गर्ने मान्छे नै गर्ने मान्छे नै
तपाईँ सानो छ रहेछ।
गर्ने
ए
विदेश दाइ आज त विदेश दाइ त ह्यान्डसम देख्छु त।
कहाँ त बल पो चाहिन्छ है।
चाहिँदैन नि।
कुदेन।
यहाँनिर अहिले भल यसरी काट्ने नाली बनाएको छौँ र अहिले भल जान सफल भएको छ। बाटोको अवस्था यस्तो छ हजुरहरू। वडा नम्बर 6 वडा सदस्य आदरणीय हाम्रो दिवस दाजु पनि लागिराख्नु भएको छ पुरै। उहाँको पछाडि देख्ने हेर्नुहोस् यो बाटोको अवस्था यस्तो छ है हजुरहरू। हाम्रो दाजुले आज दिनभरि 5 केजीको यो फलामलाई चाहिँ ड्याङ्की ड्याङ दिइराख्नु भएको छ होइन। यतिको चाहिँ दिनु पऱ्यो। ल राम्रो काम दिएछ यसले। आन्टी श्रम गर्नु आउनु भएको छ तपाईँ पनि?
हजुर, श्रम नगरी पनि नहुने, के गर्नु, हाम्रो ठाउँमा यस्तै छ।
हजुर, बाटो त पुरै।
अब बाटोको अवस्था यस्तो छ, के गर्नु र अब।
अनि यो श्रमदानमा अस्ति पनि योभन्दा अगाडि जोडिनु भएको छ कि यो पहिलोपटक हो तपाईँको?
6 सालले नै हो, बर्खा लागेपछि दिनकै यसरी नै।
ए ए यसरी नै यसपटक त एउटा।
वर्षमा एकचोटि चाहिँ श्रम खट्नै पर्छ।
हजुर, तपाईँको नाम भनिदिनु मिल्छ?
अन्त खोइ मेरो कुमारी राई
कुमारी राई। कस्तो लागिरहेछ आन्टी तपाईँलाई श्रम गर्नु त?
श्रम गर्दा अब खोइ के गर्नु, दुःख लाग्छ नि। अब हाम्रो नेताहरूले हेरिदिएदेखि त बडा खुसी हुने नि, खोइ तर हेरिदिँदैन हाम्रो नेताहरूले।
के भन्नुहुन्छ त अनि? हजुर, अनि के भन्नुहुन्छ नेतालाई भन्नुहोस् त, बा तपाईँको आवाज पुग्छ कि?
खोइ अब नेताहरूले चाहिँ सकभर यो जुन यो उदेखि यता भोटे डाँडादेखि पञ्चमीसम्म चाहिँ कालो पत्रे पनि चाहिएन, मात्रै गिटी बालुवा लाएर चाहिँ लोडरले पेलिदिएर ढल चाहिँ कन्ट्रोल गरिदियो भने हामीलाई त्यसमै खुसी नै हुने थियो, बर्खाभरलाई खुसी हुन्थ्यो।
र बर्खाभरि जे सुख मिल्छ। ए ल हस् हस् आन्टी।
दुःख लाग्दो।
पुरै यो त साह्रै दुःख लाग्दो भयो यो बाटोको यहाँको अवस्था चाहिँ पुरै मैले तपाईँलाई देखाइरहेको छु आज यहाँनिर श्रम गर्ने सिलसिलामा। यो बाटो देख्दाखेरि अत्यन्तै दुःख लागेको छ हजुरहरू। वर्षौँदेखिको यो बाटो जहिले पनि बाटोकै विषयमा बाटो भएन, बाटो बनाइदिनु पर्यो मात्रै हामी निर्वाचन क्षेत्र नम्बर इलाम 2 का नागरिकले बोलिरहने कि यो बाटो पनि बनिने, यो एउटा आवाज पनि हो।
बर्खा लागेपछि जहिले भोट लाउनु पर्ने के हो यो? माङसेबुङ 2।
ल हेर्नुहोस् धुलो, ल हेर्नुहोस् बाटो, बर्खा सुरु मात्रै हुँदैछ हजुरहरू, बाटोको अवस्था यस्तो छ। ल हेर्नुहोस् बाटोको अवस्था, यस्तो बाटोमा धन्यले गाडी कुद्दैछ एकातिर लगेर, यो छ हजुरहरू। तर यही ठाउँको मौसम भन्ने हेर्नुहोस् त कति आनन्दको छ, स्वर्ग जस्तो ठाउँमा के गर्ने र, यस्तो छ है हजुरहरू यहाँको अवस्था भने। ल यहाँनिर भने सबैजना आफ्नो आफ्नो सुरमा काम गर्दै हुनुहुन्छ। यहाँ सशस्त्र बलका साथीहरू, प्रहरी साथीहरूको पनि उपस्थित रहेको छ। साथै आजनिर भने यहाँनिर गाउँपालिका अध्यक्ष, वडा नम्बर 6 को वडा अध्यक्ष, वडा नम्बर 6 को वडा सदस्य पनि हुनुहुन्छ। र आज भने यो समूहलाई साथ दिनका निम्ति भनेर माङसेबुङ गाउँपालिकाको अध्यक्ष पनि आउने कुरा सुनेको थियो र उहाँ यहाँनिर अहिले भने आइसक्नु भएको छैन। त्यसो हुँदाखेरि सायदै उहाँ बिस्तारै आउँदै हुनुहुन्छ होला। यो छ ट्र्याक्टरले पनि आज ढुङ्गा बोकिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। श्री भाइ श्रममा आउनु भएको छ, कस्तो लागिरहेछ
हेलो हेलो, हजुर हजुर हजुर, एकदम ठिक छ, राम्रो छ, सबैले काम गरिरहेको छ।
यो? हजुर, यो अभियानमा यो पहिलो पटक हो कि अस्ति पनि आउनुभएको थियो?
दुई पटक भइसक्यो।
ए दुई पटक।
अँ।
ल ल, यहाँनिर हाम्रो सशस्त्र प्रहरी साथी, हाम्रो प्रहरी साथीहरू पनि निरन्तर दिइराख्नु भएको छ। काम धमाधम चलिरहेछ। आज बाटोको अवस्था एकदमै नाजुक छ। आज हामी माङसेबुङका वडा नम्बर 2, 3, 6 देख्छौँ प्राय गरेर यहाँनिर। त्यति आम नागरिक हामी जोडिरहेछौँ। हाम्रो सशस्त्र प्रमुख इलामका प्रमुख सरले पनि यहाँनिर आज पुरै बेल्चा चलाइराख्नु भएको छ। यस्तो छ बाटोको अवस्था हेर्नुहोस् यहाँनिर ठुल्ठुलो पुरै योहरू अब यहाँ त गरेर साध्यै हुँदैन होला, माथिल्लोपट्टि ट्र्याकमा गर्नु पर्थ्यो होला अर्को। यस्तो छ यहाँनिर महिला दिदीबहिनीहरूको उपस्थिति त्यति छैन, त्यही पनि केही महिला दिदीबहिनीहरू भन्ने यहाँनिर आउनु भएको छ। तपाईँहरूले यो निरन्तर देख्न सक्नुहुन्छ है हजुरहरू। यहाँनिर लागिराख्नु भएको छ हाम्रो सरहरू पनि। आज हामी एकदमै धेरै छौँ।
यत्रो मान्छेहरू
ल माङसेबुङ स्वतन्त्र सचेत नागरिक समूहले प्रत्येक शनिबार गर्ने श्रमदानको दिन भने आज हाम्रो सशस्त्र प्रहरी प्रमुख लगायत हाम्रो
यो चाहिँ यता पठाउने कि के गर्ने?
प्रहरीका साथीहरू पनि आएर काम गर्दै हुनुहुन्छ।
अग्लो छ त अनि यहाँ त। ल
यस्तो ठुल्ठुलो ढिस्को चाहिँ अलिकति भत्काइदिनु भयो। यो चाहिँ ठिक होला जस्तो लाग्यो, माथिल्लोले झन्।
यहाँनिर हाम्रो सशस्त्र प्रहरी प्रमुख सर हुनुहुन्छ नि।
यसमा चाहिँ नछापे नि हुने हो कि?
सर दमादम काम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
काम भइरहेछ सर, श्रमदान भइरहेछ, रमाइलो रहेछ सर श्रमदान गर्दा।
सेवा त तपाईँहरूले देशको गरिराख्नु भएको छ, यो अर्को मौका जुरेको छ नि सर आज।
यो हामीले
यसमा पसिना बगाउँदै हुनुहुन्छ, अनुभव चाहिँ कस्तो भएको छ सर?
रमाइलो भइरहेछ सर,
रमाइलो भइरहेछ। के भन्न चाहनुहुन्छ तपाईँले यो श्रमको विषयमा?
सबै मिलेर गरौँ भन्ने हो सर।
हो, सबै मिलेर गरे कुनै पनि काम असम्भव भन्ने छैन।
छैन।
ल धन्यवाद छ सर प्रतिक्रियाको लागि। यहाँ हाम्रो सरले पनि दिइराख्नु भएको छ, यसरी लागिराख्नु भएको छ एकदमै। सर हुनुहुँदो रहेछ, तपाईँ पनि यता माङसेबुङमै हुनुहुन्छ होइन?
हजुर, माङसेबुङमै।
ए के राई हो हजुर?
म साम्पाङ राई हजुर।
साम्पाङ राई हुनुहुन्छ।
हजुर।
आज श्रममा जोडिनु भएको छ नि तपाईँ पनि, देशको सेवा गर्ने त गरिराख्नु भएको छ, अझै यहाँ तपाईँहरू अझै यो शारीरिक श्रम गर्न बेल्चाइ बोकेर आउनु भएको छ आज, कस्तो महसुस भइरहेछ हजुर?
हजुर, एकदम लागेको छ। हजुर। हजुर, एकदम एकदम राम्रै छ अब है, श्रम गर्न पाउँदा अब जोस्
ऊ त पर दुई ठाउँ खोल्दैमा मान्छे लामो
भनौँ न।
के भन्न चाहनुहुन्छ त?
काम भएन, सबैलाई बेला बेला काम लगाउँ होला।
खासै केही त भन्न छैन अब, र त्यही
त्यसो गर्दाखेरि
श्रम गरे
श्रम गरौँ त्यही हो।
त्यही हो होइन, जय श्रम होइन त?
हजुर।
ए ल ल, यस्तो छ, हामी सबैजना भेला भएका छौँ आज।
हुन्छ।
पर यहाँ
ए ल, यसरी यहाँनिर नाली बनाउने काम हुँदैछ हजुरहरू। ठाउँ ठाउँमा
पाइप तान्नेहरूको के हालत भयो?
दमक चिसोपानी रवि सडक खण्डको रक्सीदेखि चिसोपानी पञ्चमी बजारमा पर्ने यो बाटो अत्यन्तै बिग्रिएको अवस्था, हिलोले गर्दाखेरि हिँड्न नसक्ने अवस्था छ।
कहाँ उहाँको लुगा जस्तै
जहाँनिर आज यहाँनिर ठाउँ ठाउँमा नाली बनाउने काम भइरहेको छ हजुरहरू। यहाँनिर आम स्थानीय विभिन्न पार्टी राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि, नेपाल सरकारका तर्फबाट हाम्रो स्वास्थ्य वर्गका साथीहरू सम्पूर्ण जोडेर हामीले काम गरिरहेछौँ हजुरहरू।
गहिरो त हो कि त्यही ढुङ्गाले छेकिहाल्छ नि फेरि। अब एउटा यत्रै पायो भने त कति गयो त बाइक त।
दुई तिनवटा भयो पसिना। ट्र्याक्टरमा छैन ठुलो ढुङ्गा।
काका
हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
आज पनि श्रमदानमा आउनु भएको छ होइन, झ्याम्पल बोकेर?
एकदम हामी त श्रमदान भनेपछि त खानै नखाइ पो आइँदैछ अहिले त।
न माङसेबुङ स्वतन्त्र सचेत युवा समूहको तपाईँ सहसंयोजक पनि हुनुहुन्छ होइन?
अहिले
अनि कस्तो भइरहेछ काका आजको श्रमदानको?
एकदम आजको श्रमदान झन् रमाइलो भयो सदाभन्दा पनि।
हजुर
आज हाम्रो श्रमदान जुट्ने साथीहरू पनि धेरै थिए होइन।
हजुर।
आज झन् रमाइलो भयो, दिनदिनै बढिरहेको छ, झन् आउँ आउँ लाग्नु थाल्यो अब श्रमदानमा।
हामी के गरौँ, पञ्चमी जाउँ भन्दैछ।
का सोल्टी श्रमदान लगभग आज सकियो होला
हेलो हेलो। आज खासै मान्छेले गर्ने धेरै काम पनि थिएन, हल्का हल्का थियो, यसमा सकियो नै भन्दा भयो आज चाहिँ।
थिएन?
अब यस्तो छ बाटो, यसमा त सम्भव भएन नि त।
बाटोको अवस्था एकदमै
अब मोटरसाइकलको लागि र यात्रुहरूलाई ह्यान्डल गर्न चाहिँ सहज हिसाबमा बाटो बन्यो, यति भएपछि राम्रो कुरा हो।
त्यति भयो भने धेरै सहुलियत भयो नि त।
ल ठिक छ। ल प्रकाशजी, अनि आजको श्रमदानमा तपाईँ पनि आउनु भएको छ होइन, कस्तो लाग्यो आजको श्रमदान प्रकाशजी?
आजको श्रमदान अब रमाइलै जस्तो लाग्यो, तर अलिकति यसमा चाहिँ हामी नै युवाहरू बढेर, जस्तै हाम्रो सचेत नागरिकहरू बढेर उँभो बढ्नुपर्ने रहेछ अहिलेसम्म चाहिँ जस्तो लाग्छ। जस्तै अब हाम्रो अब नेताहरूलाई जितायो गयो, यता हाम्रो बाटोहरू हेरिदिनुहोस्, यस्तो छ हालत, अनि जसले जिते पनि उयो हालत रहेछ।
यो बाटो ल हेर्नुहोस् ल, बाटो यस्तो छ।
तर हामी आज यस्तो हालतमा पनि हामीले एउटा ट्र्याक खोल्ने र एउटा हामीले चाहिँ केही गरौँ कि भनेर चाहिँ हामी चाहिँ श्रमदान खटिएको छ।
तपाईँ निरन्तर हुनुहुन्छ होइन सुरुदेखि नै?
हजुर।
अनि विशेष गरेर अब माङसेबुङ स्वतन्त्र सचेत युवा समूहले सुरु गरेको यो श्रम अभियानमा अहिले चाहिँ अलिकति धेरै आम नागरिक पनि आउन थालेका छन् र भविष्यमा अझै धेरै थपिन्छन् भन्ने आशा पनि छ होइन।
हजुर हजुर,
अनि तपाईँको चाहिँ के छ त यो श्रम अभियानमा निरन्तर साथ दिनुहुने या के सोचिराख्नु भएको छ प्रकाशजी?
होइन यसमा चाहिँ म चाहिँ के भन्छु भने सबैलाई नै यसमा यो श्रमदान चाहिँ खटेरै काम गरौँ।
हजुर।
अब यो हाम्रै बाटो हाम्रै माटो, अनि भोलि गएर जति जितेर गएका छन् उहाँहरूलाई पनि जनचेतना होस् भन्ने मात्रै हो धारणा चाहिँ यसमा चाहिँ।
ए भनेपछि तपाईँ श्रम गर्नुमा एकदमै खुसी हुनुहुन्छ होइन त?
म एकदम एकदम अब अस्ति हाम्रो के छ भने हाम्रो 6 दिन आफ्नो काम एक दिनको लागि भनेर बढेको सामाजिक काम, त्यसको लागि चाहिँ
ल, सामाजिक काम। हजुर, तपाईँ निरन्तर आइराख्नु भएको छ। ल
श्रमदान गर्दा त एकदम खुसी लागिरहेछ। हाम्रो यत्रो के अरे जनसहभागी भएर होइन,
भेला भइएको छ।
हो त,
जनताहरूले पुरा खटेर अब साधारण एउटा बाइक कुद्ने होइन ट्र्याक चाहिँ खोल्न सफल भइयो। यो रक्से माङमालुङ प्लस उता चिसापानी पञ्चमी सडक चाहिँ यसो बाइक चाहिँ सहज होस् भनेर चाहिँ हामीले श्रमदान गरिएको थियो। त्यसमा अब सबैजना खटेरै पनि राम्रै सफल काम चाहिँ गरियो जस्तो लाग्यो।
स्वेच्छाले हो नि त होइन, स्वेच्छाले हो।
हजुर हजुर हजुर।
ल हस्, धन्यवाद हजुर। ल ल ल, नमस्कार हजुर।
हजुर नमस्कार।
अब यहाँनिर हामी चाहिँ विशेष गरेर आज श्रममा खटेका केही श्रमदाताहरू छौँ र हाम्रो माङसेबुङ स्वतन्त्र सचेत युवा समूहको संयोजक हाम्रो शङ्कर योङाङजी पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर
र अहिले आएर तपाईँले एक्कासी ल है हजुरहरूले यो चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ भनेर खाजा खाने पैसा पनि दिनुभएको छ नि हजुर।
हजुर।
यो विशेष मनभित्र कस्तो किसिमको भावना आएर हजुरले सहयोग गर्दै हुनुहुन्छ हजुर?
ए यहाँ दिइ पनि सक्नु भएको छ है।
होइन, तपाईँहरू एकदमै अब हाम्रो ठाउँलाई बनाउनको लागि लागि पर्नु भएको छ होइन, यो नै खुसीको कुरा हो। हाम्रो ठाउँ बनाउनको लागि अरू ठाउँको मान्छे आएर बनाइदिँदैन, हामी नै जाग्नुपर्छ। त्यसमाथि पनि युवाहरू तपाईँहरू लाग्नु भएको छ, सम्पूर्ण युवाहरू लाग्नु भएको छ। यसमा सम्पूर्ण युवाहरू जोडिनुहोस् भन्न चाहन्छु होइन। करले होइन, एकदम मनदेखि नै चाहिँ आफ्नो ठाउँ चाहिँ बनाऊँ भनेर आउनुहोस्। अब हामी सबै सहभागी भएर होइन गऱ्यौँ भने अब हाम्रो ठाउँ बन्छ। हाम्रो ठाउँ बन्यो भने मात्रै भोलि देश बन्छ। अरूको ठाउँ अब हेर्दाखेरि होइन राम्रो छ, हाम्रो ठाउँकोले गरेन, हाम्रो नेताहरूले गरेन भनेर हामीले आलोचना गर्नुभन्दा पनि हामी आफै लागि पर्नु राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर पनि तपाईँले चाहिँ यहाँनिर भोकाएका श्रमदाताहरूलाई यसो खाजाको व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर, त्यही भएर पनि मैले यसो हजुर हजुर, यसो तपाईँहरू एकदम थाकेर आउनुभएको देखेर पनि मलाई एकदम दया लाग्यो होइन। र मलाई इच्छा पनि थियो सहभागी भएर आफै पनि सहभागी हुने, तर अब म अलिकति मेरो खुट्टाको समस्याले गर्दा सहभागी हुन सकिनँ। त्यही भएर हजुरहरूलाई थोरै यसो एक एक कप चिया चाहिँ सहयोग गरेको।
ल हस् हजुर, धन्यवाद। यहाँनिर अब हामीले त तपाईँलाई प्रश्न चिनिहाल्छौँ, तर अब यहाँ जति पनि दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँलाई यसो चिन्नका लागि तपाईँको नाम पनि भनिदिनुहोस् न हजुर, परिचय चाहिँ।
धन्यवाद। हजुर नमस्कार, म मन्जु बान्तवा, एउटा स्वास्थ्यकर्मी पनि हो। माङसेबुङ 6 माङमालुङवासी हो म, स्थानीयवासी।
ल धन्यवाद हजुर, तपाईँको सहयोगको लागि यो समूहले विशेष धन्यवाद दिन चाहन्छ हजुर।
धन्यवाद। हजुर, तपाईँहरूलाई पनि धन्यवाद।
ल ल हस् हजुर। मामा के हो यो उसुले?
बेचेको यो
हेत्तेरिका यार, यस्तो छ। ल यस्तो छ है हजुरहरू, यस्तो छ मौसम त हाम्रो त यस्तो पो छ त वरिपरि। हैट मामा कस्तो लाग्दैछ हौ मामा मौसम?
चिसो छ हौ धेरै।
आमामामा यो के हो है, बाफ्रे बाफ्रे बाफ। मौसम हेर्नुहोस् हजुरहरू यहाँनिर। त्यो के हो, के हो यो? हुस्सुमा श्रमदान पश्चात हेर्नुहोस्, काम गरेर श्रमदान पश्चात पुरा मौसम दिउँसै अँध्यारो भइगयो नि। समय कति हुँदैछ? 5 समथिङ। यस्तो पो छ है हाम्रो लेकतिर त हजुरहरू। तपाईँहरूकोतिर मौसम कस्तो छ? मधेसतिर यति बेला गर्मीले फ्यान लगाएर चाहिँ नि झुलभित्र मच्छरले के सधैँ बजाएर राखेको बेला यहाँ भने मौसम यस्तो छ। ल आउनु होला हजुरहरू, ल तपाईँहरू पनि यस्तो मौसममा के छ मामा? बिजोग बनायो नि हुस्सुले है टेरिका यार। बाटो यस्तो छ है हजुरहरू, आज बाटो यस्तो छ, श्रम गरेर फर्किँदैछौँ। तपाईँहरूलाई दिनभरिको मैले भिडियो देखाएको छु, मन परेमा मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै बिदा मागेँ है हजुरहरू। हुस्सुघारीमा हामी हिँड्दैछौँ, अब यहाँदेखि सरासर गरेर जानेछौँ।